पक्कै पनि याद गर्नुभएको होला, यो अक्टोबर 10 भन्ने मानसिक स्वास्थ्य दिवस हो। यो वर्षको नारालाई लिएर म केही कुराहरू राख्न चाहन्छु, किनभने त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसले के भन्छ भने विपद र आकस्मिक समयमा मनोस्वास्थ्यको चाहिँ नै पहुँच, access to services, mental health in the emergencies and catastrophes. यो अवधारणामा हामीले भर्खर भर्खर यो मानसिक स्वास्थ्य दिवस मनाएका छौँ। अब हामी आफ्नो जीवनलाई यसो फर्केर विचार गर्ने हो भने मान्छे जन्मेदेखि नमरुन्जेलसम्म, मान्छे बिहान उठेदेखि राति नसुतुन्जेलसम्म केही न केही कुरामा अल्झिरहेका हुन्छौँ। हामी भन्छौँ नि एकदमै टेन्सन, टेन्सन भन्ने शब्द, तनाव भन्ने शब्द, पीर चिन्ता भन्ने शब्द, दुःख भन्ने शब्द हाम्रो जीवनको अभिन्न अङ्गको रूपमा रहेको छ नि है। सामान्यतया याद गर्नुहोस् त, एउटा व्यक्तिको जीवनमा हेर्ने हो भने पनि बाउको छोरासँग, छोराको बाउसँग, अझ म त भन्छु हाम्रो समाजमा सासू र बुहारीको नमिल्नेदेखि लिएर पढ्ने स्कुलमा गयो भने टिचरको विद्यार्थीसँग, विद्यार्थीको टिचरसँग, शिक्षकसँग, काम गर्ने ठाउँमा काम दिने मान्छेको र काम गर्ने मान्छेको एउटा व्यक्तिको हेर्ने हो भने हाम्रो सम्बन्ध कस्तो छ? थिचोमिचो, विभेद, एकले अर्कोलाई चाहिँ उ गर्ने तनाव चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग सामान्यतया। त्यही भएर भगवान बुद्धले पनि के भन्नुभयो, संसार दुःखमय छ भन्नुभयो नि त। सामान्यतया नै हाम्रो जीवन जगत यस्तो खालको दुःखमय छ, तर बेला बेलामा थपिने प्राकृतिक प्रकोप। नेपालको अवस्थामा हेर्ने हो भने अतिवृष्टि, अनावृष्टि, भूकम्प, बाढी, पहिरो, यस्तो दैविक प्रकोप पनि ज्यादा नै छ। अब अहिले हाम्रो मनमनमा छ जेनजी पुस्ताको आन्दोलन चलिरहेछ। आन्दोलन, हत्या, हिंसा, आतङ्क, देशमा एक खालको अव्यवस्था र बेला बेलामा फेरि त्यसमाथि थपिन्छ। अब पहिले पहिले हैजा होइन, क्षयरोग यस्तो खालको भने अब कोभिडले भर्खर भर्खर छोपेको छ होइन यस्तो महामारी। यो यावत कुराहरूले अब यस्तो बेलामा हामीले याद गर्यो भने अक्सर हाम्रो मनमा के दिन्छ, यति मान्छे मर्यो, यस्तो धनजनको क्षति भयो, अथवा चाहिँ यति चाहिँ यस्तो भयो भनेर भन्छ। तर तपाईँहरू हामी एकचोटि याद गरौँ त, त्यस्तो बेलामा यस्तो भयो भनेर बुझ्ने चाहिँ के हो? मन हो नि। अनि त्यस्तो अवस्थामा हामीले बेहोर्ने चाहिँ कसले हो नि? मनले हो नि। भूकम्प सिद्धिएको कति भइसक्यो, यो भूकम्पको कुरालाई व्यवस्थापन गरिराखेको कसले, कुन चाहिँ प्रभावित हो? मन हो नि। तर मनलाई हामीले सम्झिन्छौँ। यस्तो इमर्जेन्सीको आपतकालको बेलामा सबभन्दा पहिले प्रभावित हुने, पर्यन्त प्रभावित हुने र निकै पछिसम्म पनि प्रभावित रहने भनेको यो मन हो। र यो मन जसरी शरीर रोगी हुन्छ नि, मन पनि रोगी हुन्छ कि मनोसामाजिक रूपले, मानसिक रूपले पनि हामी रोगी हुँदो रहेछौँ। तर मानसिक रोग भयो भने चाहिँ दुःखको कुरा, हामी उपचारमा जाँदैनौँ। अब मनलाई नै सम्झिँदैनौँ, मानसिक रोग हुँदाखेरि हामी कसरी उपचारमा जान्छौँ है, होइन त? त्यसकारण चाहिँ यो वर्षको नारा मैले यो अर्थमा एकदम महत्त्वपूर्ण सम्झेँ कि त्यसकारण के सन्देश दिएर यो वर्षको नारा दिवस गयो भने मानिसलाई पनि यस्तो आपतकालमा, आकस्मिक कालमा, दुःखको बेलामा, पीर चिन्ताको बेलामा झन बढी मानसिक रोग हुँदो रहेछ। अब अहिले के छ, हामी सबै नै जेनजेड होइन, जेनजी आन्दोलनले गर्दाखेरि हाम्रो जनजीवन, हाम्रो मनमुटु, हाम्रो सबै दैनिकी प्रभावित छ नि कुनै न कुनै रूपमा। मैले पढाउनु पनि पर्छ, बिरामीहरू पनि हेर्नुपर्छ र केही अनुसन्धानको कार्यहरू पनि गर्नुपर्छ। अब नेपालको सन्दर्भमा मैले के देख्छु भने यस्तो कुनै पनि सामान्यतया पनि तनाव, त्यत्तिकै पनि मानसिक रोगहरू, मानसिक समस्या, मनोसामाजिक समस्या बढी, यस्तो बेलामा अझै बढ्दो। भूकम्पको बेलामा अति प्रभावित, मेरो एउटा सानो एरियाबाट 28 जना मान्छेहरू बितेको, पूर्ण क्षति भएको, एकदमै असर परेको। त्यस्तो बेलामा मैले एउटा स्टडी गरेको थिएँ त्यहाँ, त्यस्तो भूकम्प आपतकालको बेलामा चाहिँ मानसिक रोग एकदम ज्यादा हुँदो रहेछ। त्यो बेलामा 57% मानिसलाई ए यस्तो रोग लाग्यो है भन्न सकिने मानसिक रोग भएको मैले देखेँ। अब यो कुरा हाम्रो आफ्नो ठाउँमा मात्रै होइन, विश्वभरि नै लागू हुन्छ।
र मेरो आग्रह यहाँहरू सबैलाई के रह्यो भने, हेर्नुहोस्, यस्तो बाजा बजाएर मात्रै आउँदैन रहेछ इमर्जेन्सी भन्ने कुरा। यो पटक त अतिवृष्टिमा भन्यो होइन, यसरी चाहिँ प्रक्षेपण गरेपछि हामीले त्यही अनुसारको योजनाहरू बनायौँ। केही हदसम्म पूर्व तयारीले गर्दाखेरि हामीलाई सजिलो भएको जस्तो लाग्यो अस्तिको दसैँमा, दसैँपछिको केही दिन चाहिँ होइन। तर यस्तो क्याटास्ट्रोफिज, आपतकालीन अवस्था, आकस्मिक अवस्था भनेको बाजा नबजाइकन पनि आउन सक्छ। त्यसकारण मेरो आग्रह के भने, यस्तो बेलामा हामी मनलाई पनि सम्झौँ, पूर्व तयारी गरौँ। यस्तो गर्न सकियो भने शरीरलाई पनि बचाउन सकिन्छ, धनजनलाई पनि चाहिँ हामी केही हदसम्म चाहिँ गर्न सकिन्छ भने त्यो सबै कुरालाई चाहिँ सञ्चालन गर्ने, नियमन गर्ने, सन्तुलन गर्ने, यो मनलाई पनि ठिक ठाउँमा राख्न सकिन्छ कि। जब हाम्रो मन ठिक हुन्छ भने घर बिग्रे पनि बनाउन सकिन्छ, सम्बन्ध टुटे पनि बनाउन सकिन्छ। त्यसकारण चाहिँ यो मनलाई पनि सन्तुलनमा राख्नको लागि मन पनि सम्झौँ, मनको स्वास्थ्य पनि सम्झौँ। र यही यदि केही गरेर चाहिँ मानसिक रोग भयो भने चाहिँ हामी चाहिँ नहिचकिचाइकन उपचारमा जाउँ भन्ने मेरो आग्रह रह्यो। अब के छ भने मैले भने सामान्यतया पनि हामीलाई चाहिँ मानसिक रोगतिर धकेल्ने चाहिँ रिस्क फ्याक्टर भनेर भन्छौँ, त्यो ज्यादा छ हाम्रो नेपालमा, व्यक्तिगत रूपमा, समाजको तहमा र सम्पूर्ण यो चाहिँ एउटा चाहिँ जैविक तहमा पनि। यसो के भनेको भने जस्तो अघि भने हाम्रो चाहिँ अलिकति तनाव चाहिँ ज्यादा छ क्या हामी कहाँ, अनि फेरि हाम्रो एक आपसको सम्बन्धको तरिका पनि सायद हाम्रो अलि मिल्दैन कि। हुन त हामीलाई भगवान् हाम्रो चाहिँ धर्म कर्म संस्कृतिले धेरै कुराहरू यस्तो दिएको छ, तर हामी त्यो बिर्सिँदै गइरहेको छौँ। राम्रो हुने, रोगबाट बचाउने फ्याक्टरहरू चाहिँ हामी बिर्सिँदै गइरहेछौँ, अलि रोगतिर धकेल्ने कुराहरू चाहिँ अलिक बढी गइरहेछौँ। यहाँ अघि मैले कविता सुने, छोटो समयको दौरानमा पनि हाम्रो समाजको गतिलाई चाहिँ एउटा दृष्टान्त दिने केही सृजनाहरू आएको देखेँ। हामीलाई रोगतिर लाने तत्त्वहरू बढिरहेछ, रोगबाट बचाउने तत्त्वहरू कम भइरहेको कन्टेक्समा म के भन्छु भने यस्ता खालका जोखिम, रिस्क फ्याक्टरहरू घटाउनको लागि र हामीले रोगबाट बचाउनको लागि पहिलो कुरा आवश्यक हो यो मानसिक रोगको बारेमा पनि चेतना जरुरी भयो। अब सबै कुराको लागि कुरा गर्ने मान्छेले अब मानसिक रोगको बारेमा पनि सचेत हुनु पर्यो भन्ने मेरो चाहिँ पहिलो तपाईँहरूलाई आग्रह। अनि दोस्रो कुरा के छ भने हामीले मानसिक रोगतिर लाने, अब हेर्नुहोस् है त, हामी त फेरि नेवार पनि पर्यौँ, मतवाली पनि छौँ, यो त बहुत विविध भाषाभाषी सबै समय छौँ। हाम्रो जनजीवनमै के छ भनेदेखि चाहिँ नि यो जाँड खानुपर्ने, रसी खानुपर्ने, लत लाग्ने चिजहरू धेरै छ के। र त्यतिमाथि अहिले के थपिएछ त, गोजी गोजीमा मोबाइल छ नि त होइन, हो यो डिजिटल लत, यसले चाहिँ नि अति भयो भने चाहिँ खति गरेर मानसिक रोगहरू चाहिँ नि निम्त्याउँदो रहेछौँ। यसको बारेमा पनि हामी सजग रहौँ र यसबाट सदुपयोगतिर लागौँ, यसको दुरुपयोगबाट चाहिँ दूर बसौँ भन्छु म। अब तेस्रो कुरा मैले अघि भने समाज, अब जस्तै समाजमा पनि, हाम्रै समाजमा पनि विभेद छ, दुर्व्यवहार छ, अन्याय अत्याचार र साधन स्रोतको चाहिँ नि यो चाहिँ के छ, यो वितरण चाहिँ नि समान छैन हामीलाई होइन। यसलाई इक्विटेबल डिस्ट्रिब्युसन भनेर भन्छ नि, कसलाई कस्तो खालको चाहिने हो त्यो अनुसारको छैन। त्यस्तो नभएपछि के हुन्छ त भनेदेखि चाहिँ नि अब के भयो त, हाम्रो वातावरण पनि अप्ठ्यारो हुने होला नि त। साधन स्रोतको कसैले धेरै प्रयोग गर्ने, अरूले प्रयोग गर्न नपाउँदाखेरि त हाम्रो के भइरहेछ, उपत्यकामै हेर्ने हो भने पनि पानीको कति हाहाकार भएर गयो। ध्रुव यो वातावरणमा पनि यसरी असर परेर स्वास्थ्यमा असर परिरहेको देखिन्छ। अब हेर्नुहोस् है, मैले यहाँ भर्खर भर्खर मात्रै सुने कि हाम्रो चाहिँ नि अब पाठ्यक्रम शैक्षिक शिक्षामा पनि धेरै कुराको विकासको हिसाबले हामीलाई फाइदा हुने हिसाबले अनुकूल हिसाबले परिमार्जन गर्दै जाने चाहिँ नि हाम्रो चेत पलाएको छ। अहिले भर्खर मात्रै हामीले महावीर पुनजीले कम्प्युटरलाई चाहिँ नि पाठ्यक्रममा राख्ने कुरा ल्याउनु भएको छ। तर त्यो कम्प्युटरलाई सदुपयोग गर्ने त मन हो नि। म त भन्छु है, म त भन्छु के भन्छु भने हाम्रो पाठ्यक्रम यहाँ पनि जति पनि साहित्यहरू हुन्छ, यहाँ सृजना हुन्छ, गीत हुन्छ होइन, यो कुराहरू चाहिँ मनोरञ्जनको सामग्रीहरू भयो। यो चाहिँ मनोस्वास्थ्य मैत्री, मनोस्वास्थ्यको हिसाबले सङ्गत हुनु पर्यो के। गीतमा चाहिँ रक्सी खाऊ मोज मस्ती गरौँ भन्ने टाइपको हुनु भएन है, हो छैन? अहिले त यस्तो रमाइलो त त्यसैमा लाग्छ नि, खाऊ मस्ती गरौँ होइन त हो। यस्तो खालको भयो भने भर्खर हुर्किरहेको बच्चाहरूले सही के हो गलत के हो नछुटिँदाखेरि यतातिर यो लत लाग्नेतिर पो जाने हो कि।
यसले चाहिँ रिस्क फ्याक्टरहरू बढिरहे जस्तो लाग्छ। र हाम्रो स्कुलको पाठ्यक्रम, साहित्य सृजना र यस्तो खालको मञ्चहरूमा पनि म चाहिँ के भन्छु भने मनोस्वास्थ्य मैत्री चाहिँ नि सृजनाहरू चाहिँ हामीले सृजना गर्नुपर्छ र त्यो चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, होइन त? अनि मनोस्वास्थ्यबारे अब के छ भने म चाहिँ के देख्छु भने हेर्दै गयो भने अलिकति हामी कहाँ चाहिँ नि नमिल्दो खालको अज्ञानता, मिथ्या कुरीतिहरू छ के, होइन? अब यसको कारणको विषयमा हुनसक्छ, उपचारको विषयमा लिएर हुनसक्छ। यो चाहिँ अलि नमिल्दो खालको अवैज्ञानिक कुराहरू भएको हुनाले यसलाई केलाएर चाहिँ यस्तो एउटा चाहिँ के त संस्कृति, हाम्रो संस्कृति, हाम्रो धारणा, चालचलन कस्तो हुनु पर्यो भने मनोस्वास्थ्य, मनलाई चाहिँ स्वास्थ्य उजागर गर्ने खालको हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले अघि पनि भने यो विपदको बेलामा, तनावको बेलामा त मानसिक रोग बढ्ने नै भयो, अरू बेलामा पनि मानसिक रोगहरू बढी हुन्छ। तर हामी मानसिक रोगको लक्षण आयो भने चाहिँ के गर्छौँ? उपचारतिर जाँदैनौँ नि त। अब अहिलेको परिस्थितिमा म यहाँहरूले निवेदन गरौँ, सबैजसो मानसिक रोगहरूको उपचार उपलब्ध छन्, शारीरिक रोगको जस्तै उपचारतिर जाने वातावरण बनाउनु पर्यो। यो यसको बारेमा धेरैले थाहा नहुन सक्छ, यस्तो कुराको जानकारी चाहिँ प्रसार गर्नुपर्छ भन्छु म। मानसिक रोग लाग्यो भने सबभन्दा दुःखको कुरा के हुने गर्छ भने अरूले थाहा पाउला कि भनेर रोग लुकाउने, त्यसले गर्दाखेरि उपचारमा नजाने हुन्छ नि त है। त्यसकारण चाहिँ यो मानसिक रोग भएका मानिसहरूप्रति जुन हामी हेला गर्छौँ, विभेद गर्छौँ, यो कुरा चाहिँ नै हट्नुपर्छ। किनभने मानसिक रोग भनेको धेरैलाई हुने, स्वास्थ्यको हिसाबले धेरै मानिसलाई हुने स्वास्थ्य समस्यामा पर्छ। भोलि हामीलाई पनि भयो भने हामीले त हेला मन पर्दैन नि त, विभेद गरेको मन पर्दैन नि त। भनेपछि त्यो सबैलाई असर हुने, कुनै न कुनै रूपमा असर हुने मानसिक रोगको यो विभेद चाहिँ हट्नुपर्छ।